धनकुटा नगरपालिका 6 गोठगाउँमा भएको बस दुर्घटनामा मृतकको संख्या 3 पुगेको छ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा आज बिहान करिब 4 बजे भोजपुरको सदानन्द नगरपालिका 13 का 58 वर्षीय लीलाबहादुर श्रेष्ठको पनि मृत्यु भएको हो। यसअघि चालकसहित 2 जनाको मृत्यु भएको थियो। धरानबाट भोजपुरतर्फ जाँदै गरेको को 1 ख 2177 नम्बरको यात्रुवाहक बस सोमबार बिहान करिब 10:30 बजे दुर्घटना हुँदा 14 जना घाइते भएका थिए। घटनास्थलबाट उद्धार गरेर उपचारका लागि धनकुटा जिल्ला अस्पताल लगिएको केही समयपछि नै धनकुटा नगरपालिका 6 की 73 वर्षीय कृष्णकुमारी राई भुजेलको मृत्यु भएको थियो। साँझ करिब 7:35 बजे धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा बस चालक सुनसरीको धरान 13 का 51 वर्षीय रुद्र तामाङको पनि मृत्यु भयो। घटनामा घाइते भएका 11 जनाको उपचार भइरहेको छ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 8 जना, धनकुटा अस्पतालमा 2 जना र विराटनगरस्थित नोबेल शिक्षण अस्पतालमा 1 जनाको उपचार भइरहेको धनकुटा प्रहरी प्रवक्ता डीएसपी ओम प्रकाश खनालले जानकारी दिए। उकालो बाटोमा 81 ब्रेक र स्टेयरिङ फेल हुँदा पछाडि सरेर बस करिब 50 मिटर तल खसेको छ।